नमस्कार साथीहरू, टेक्नोबाई च्यानलमा तपाईहरुलाई स्वागत। तपाईको फेसबुक तपाई मात्र चलाइरहनु भएको छ कि अरू कसैले लगइन गरेर चलाइरहेको छ, यो पत्ता लगाउने सजिलो तरिका आज म तपाईलाई देखाउँछु। कहाँ कहाँबाट कुन मितिमा र कुन कुन समयमा तपाईको फेसबुक खोलिएको छ त्यो तपाई आफैले तुरुन्तै हेर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, व्यक्तिलाई सपोज सेयर गर्नुहोला, गर्न सक्नुहुन्छ अथवा कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ। तपाईसँग जुन डिभाइस छ त्योबाट तपाईहरुले फेसबुकलाई यसरी टच गर्नुहोला। मैले फेसबुकलाई टच गरेँ पछि अब मेरो प्रोफाइल खुलिसकेको छ। यदि तपाईहरुले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। प्रोफाइलमा आइसकेपछि यतापट्टि थ्री डट, प्रोफाइलमा यतापट्टि थ्री डट भएकोमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। सेटिङ एन्ड प्राइभेसी भन्ने छ, यसमा टच गर्नुहोला। सेटिङ छ, सेटिङमा टच गर्नुहोला। गरिसकेपछि अब पर्सनल डिटेल्स भन्ने छ, यहाँनिर पर्सनल डिटेलमा टच गरिसकेपछि यहाँनिर यो पासवर्ड एन्ड सेक्युरिटी भन्ने छ, यसमा टच गर्नुहोला। तल यहाँनिर स्क्रोल डाउन गर्नुहोला। अब यहाँनिर सेक्युरिटी चेक भन्ने छ, जस्तै वेयर you login भन्ने छ, यसमा टच गर्नुहोला। तपाईहरुले अरू पनि सिस्टम हेर्न सक्नुहुन्छ, जस्तै वेयर you login भन्ने छ, जस्तै सी अकाउन्टको मुनि तपाईको यहाँनिर च्यानल यसरी सो भएको हुन्छ। मैले यहाँनिर टच गरेँ, टच गरी अकाउन्ट लगइन एक्टिभिटिज भनेर माथि मेरो अथवा अहिले म भएको ठाउँ देखाइरहेको छ अथवा ट्र्याक गरिरहेको छ भने मुनि जस्तै लगइन अन अदर डिभाइस भन्ने छ, यो मुनिको जस्तै यहाँनिर तल थुप्रै देख्न सक्नुहुन्छ। अथवा ल्यापटपबाट लगइन गरेको छु मैले नै, अथवा अर्को डिभाइसबाट लगइन गरेको छु, थुप्रै यहाँनिर फिचर रहेको छ। अथवा मैले नै कुनै ठाउँमा अथवा म यो लोकेसनबाट अर्को लोकेसनमा जाँदाखेरि डिभाइस अन गरेका छन् अथवा आफैले गरेको छ र अन्य ल्यापटपबाट पनि अन गरेको छ, प्लस अन्य डिभाइसबाट पनि मैले यसरी लगइन गरेर राखेको छु, यसरी देखाउँछ। तपाईँले यदि तपाईँको अननोन कसैले तपाईँको फेसबुकको पासवर्ड पत्ता लगाएर यसरी लगइन गरेर चलाइरहेको छ अथवा तपाईँको फेसबुक एक्टिभिटिज कुनै त्यस्तो गरिरहेको छ भने पनि यसरी थाहा हुन्छ, यहाँनिर सो हुन्छ। यहाँनिर select to log out device भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर माथि सिलेक्ट भन्ने छ। डिभाइस तपाईँको अन्य सङ्ख्यामा भएको रहेछ भने पनि यसरी टिक लाउन सक्नुहुन्छ। टिक नभए सिलेक्ट गर्नुहोला। गरिसकेपछि यो लगआउट भन्ने छ, यसमा गएर लगआउट गर्नुहोला। जस्तै यो भनेर लगआउट गर्नु, फेसबुकको पासवर्ड चेन्ज गर्नुहोला। यहाँनिर पासवर्ड एन्ड सेक्युरिटी भन्ने छ, चेन्ज पासवर्ड भन्ने छ, यसमा आएर जस्तै प्रोफाइलमा टच गर्नुहोला अनि तपाईँको पुरानो पासवर्ड यहाँनिर राख्नुहोला, न्यू पासवर्ड राख्नुहोला अनि रिटाइप न्यू पासवर्ड राखेर चेन्ज पासवर्ड गर्नुहोला। तपाईँको एकदमै यो अवस्थामा फेसबुक सेभ हुन्छ। भिडियो कस्तो लाग्यो एकदमै तपाईँहरूले कमेन्ट गर्नुहोला। यो सेटिङ गर्नुभएको थियो थिएन, अथवा तपाईँले फेसबुकमा चेक गर्नुभएको थियो थिएन, पक्कै पनि कमेन्ट गर्नुहोला। हस्।